सामाजिक विकास मन्त्रालय, प्रमुख मेडिकल सञ्चारकर्मी मित्रहरू, स्वास्थ्य कार्यालयहरूमा विगत 2 वर्षदेखि छुटपुट रूपमा कार्यक्रम के कार्यक्रम गर्ने हो, हाम्रो भूमिका के हुने हो भन्ने हामी अन्यलमा रहेकोलाई सहयोग गर्नेछ र जनमानसमा पनि बढ्दो अवस्थामा छ, रोग दर पनि बढ्ने अवस्थामा गइराखेको छ र अहिले विभिन्न कीटजन्य रोगहरू पनि को प्रकोप पनि बढ्दो अवस्थामा गइराखेको छ र अर्को हाम्रो जीवनशैली परिवर्तनको कारणले गर्दाखेरि नसर्ने रोगहरू, विशेष गरेर मुटु रोग, क्यान्सर रोग, श्वास प्रश्वास अवरुद्ध रोगहरू र डायबिटिजका रोगहरू पनि बढ्ने अवस्था भइराखेको छ र अवश्यमेव चुनौती हामी कहाँ छ र हामी नयाँ संरचनामा गइराखेका छौँ र यसको निमित्त जिल्ला जनस्वास्थ्य कार्यालयले हामीले चाहिँ एउटा योजना तयार गरिकन त्यसलाई वस्तुगत विश्लेषण गरिकन त्यसलाई चाहिँ स्वास्थ्य समस्याहरूलाई चाहिँ प्राथमिकताको आधारमा कार्ययोजना तयार गरिकन हामीले कार्यान्वयन गर्ने प्रयत्न गर्नेछौँ र यसको निमित्त मैले माननीय मन्त्रीज्यू समाज विकास मन्त्रालय, माननीय सचिवज्यू समाज विकास मन्त्रालय तथा निर्देशनालय र अन्य सरोकारवाला सम्पूर्ण संघ संस्थासँग हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई चाहिँ अथवा स्वास्थ्यका गतिविधिहरू जति पनि हुन्छन् समय समयमा आवश्यक निर्देशन, आवश्यक सरसल्लाहको मैले अनुरोध गर्न चाहन्छु।
सचिवज्यू, सुदूरपश्चिम प्रदेशका माननीय तथा प्रमुख सचेतकज्यू को स्थापनाका साथै यो कार्यक्रम हामीले यहाँ यो कार्यालय यहाँ स्थापना गरेका छौँ। मलाई पक्कै पनि यो कार्यालयले यो दुईटै जिल्लाका समग्र स्वास्थ्य क्षेत्रका समस्याहरू समाधान गर्नतर्फ यो कार्यालय र यो कार्यालयसँग आबद्ध सम्पूर्ण कर्मचारीहरू क्रियाशील भएर सक्रियताका पूर्वक लाग्नुहुनेछ। स्वास्थ्यको हरेक क्षेत्रमा सेवा पुर्याउनुहुनेछ। स्वास्थ्यबाट कुनै पनि कैलाली कञ्चनपुरका जनता स्वास्थ्यको पहुँचबाट हामी टाढा भयौँ भन्ने खालको भावना यो दुईटा जिल्लाका जनतामा आउने छैन र यतातिर यो कार्यालयले आफ्नो ध्यान आकृष्ट गर्नेछ र जनताको सेवा गर्नेछ भन्ने सर्वप्रथम म शुभकामना दिन चाहन्छु। आज सङ्घीयता पनि के मात्र भन्न चाहन्छु भन्दा जुन उद्देश्यका साथ हामीले यो कार्यालय स्थापना गर्यौँ, यस उद्देश्य पूर्ण रूपमा सफल पार्न यहाँहरूको अहम भूमिका हुनेछ। अघि हाम्रो सचेतकज्यूले भने जस्तै राष्ट्र सेवक कर्मचारीले यो कसको सरकार, के को सरकार, त्योभन्दा पनि आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो, हामीले के काममा शपथ गरे खाएका छौँ, त्यो काम पुरा गर्न यहाँहरूको अमूल्य सहयोगको मैले आशा राखेको छु। यो कार्यक्रममा हामीले धेरै भाषण गरिरहनुभन्दा पनि यस कार्यक्रमको मुख्य उद्देश्य के हो, यो के को लागि स्थापना भएको भन्नेतिर हाम्रो ध्यान जान जरुरी छ। जसरी आज सङ्घीयता कार्यान्वयन गर्ने सिलसिलामा हामी अगाडि बढेका छौँ, भोलिका दिनमा पक्कै पनि यो स्वास्थ्य कार्यालयले हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूका न्यूनतम आधारभूत स्वास्थ्य क्षेत्रका समस्याहरू समाधान गर्नेछ। यतातिर सबैको ध्यान जाओस् भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।